हेलो, सम्पूर्ण नमस्कार छ, स्वागत छ सरोज राउत भ्लगमा। हामी कहाँ विभिन्न किसिमका अर्गानिक तरकारीहरू उत्पादन छ। यो हाम्रो अहिले बोडी लगभग रेडी हुने तयारीमा छ। अबको एक साताभित्र यो रेडी हुँदैछ। अनि तपाईँहरूलाई विभिन्न किसिमका अर्गानिक तरकारीहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी चाहिँ तपाईँहरूलाई विषादी रहित अर्गानिक तरकारीहरू उपलब्ध गराउनेछौँ। र साथै टमाटरहरू हामीसँग भनेको बोडी टमाटर, अब दसैँ तिहारलाई चाहिँ मखमली फुल र सयपत्री फुल पनि छ यहाँ। त्यसै गरेर सिमी पनि लगभग अब हाम्रो बजार जाने बेला चाहिँ भइसकेको छ। करिब करिब 2-4 दिनपछि बजार जान्छ। सिमी पनि तयार भइसक्यो, घिउ सिमी हो यो। यसै गरेर हामीसँग रायो सागहरू पनि अहिले अर्ग्यानिक हो, त विषादी चाहिँ हामी हाल्दैनौँ। हाल्नै पऱ्यो भने पनि त अलि लिमिट मात्रामा मिलाएर हाल्छौँ होइन। हामी त्यसै खासै त्यति राम्रोसँग विषादी नै प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्तमा छैन। हामीले यो विषादी नै प्रयोग गरे यो काँक्रा यसो हुन्थेन होला, अलिक केही सुध्रिनु हुन्थ्यो होला। त्यो भएको कारणले गर्दा यो चाहिँ हाम्रो घिउ सिमी हो। यो चाहिँ अब करिब करिब एक साताभित्र यो पनि बजार गइसक्छ। त्यसै गरेर तपाईँहरूलाई अर्ग्यानिक तरकारी नै खाऊँ, यसो फार्म भिजिट गरौँ भन्नुहुन्छ भने आउन सक्नुहुनेछ। यो हाम्रो चाहिँ कपनमाथि चुनीखेलमा छ। यो हाम्रो विषादी रहित हो। विषादी नहालेको कारणले गर्दा यो कहिलेकाहीँ यसो भने यो अलिअलि दागहरू चाहिँ लाग्नु स्वाभाविक कुरा हो। यो विषादी रहित हो। त्यो कारणले गर्दा हामीसँग दसैँ तिहारको लागि चाहिँ हामीसँग सयपत्री र मखमली फुल पनि रेडी छ। मकैको भित्रभित्र हामीले यसो न किन बाँझो राख्नु भनेर मकैको भित्रभित्र हामीले सयपत्री फुलहरू लगाइसकेका छौँ। अब यो चाहिँ तिहारको बेला चाहिँ तयारी हुने प्रोसेसमा छ। अब यो टमाटर अहिले भर्खर, अब यो अझ 20-25 दिन लाग्छ होला यो टमाटर पाक्न चाहिँ। अहिले भर्खर यत्रो यत्रो दाना चाहिँ लाग्दैछ। यो पनि चाहिँ अर्ग्यानिक हो। जस हामी चाहिँ यसमा चाहिँ कुनै पनि विषादी हामीले चाहिँ प्रयोग गर्दैनौँ। त्यो गरे पनि बजारमा पाउने अर्ग्यानिक खालको विषादी चाहिँ प्रयोग गर्ने हो। त्यो कारणले गर्दा हामीसँग चाहिँ अर्ग्यानिक नै जस हुन्छ। त्यो भएर विषादी नहालेको कारणले गर्दा यो ड्याङको अलि चाहिँ टमाटर चाहिँ त्यति राम्रो देखिरहेको छैन। यो हामीले वेस्ट गएको ठाउँमा, यो यसो हिँड्ने बाटोको वेस्ट भएको ठाउँमा चाहिँ हामीले सयपत्री फुलहरू, यसो मखमली फुलहरू चाहिँ रोप्ने गरेर आउँछौँ। त्यसै गरेर यता धानबारी छ। यो अब खेर गएको, यो अलि यो टर्नेलै नमिल्ने खालको भएको कारणले गर्दा यो चाहिँ धान हो। यहाँको लोकल एरिया हो। यहाँ एकदम रमणीय ठाउँ छ। यसो फर्मको छेउबाटै यसो हेर्दा नै उता राम्रो छ। अब त्यो माथि कपन गुम्बा भयो, यता यो भन्ज्याङ, त्यो माथिको तारेभिर भयो है। यस्तो ठाउँमा चाहिँ हामी चाहिँ कपनको चुनीखेल करुणा हस्पिटलबाट करिब 2 किलोमिटर अगाडि हो। हाम्रो यहाँ फार्महरू करिब 4 रोपनीमा फैलिएको छ। अब यसमा चाहिँ यो टमाटरलाई चाहिँ अब यस्तो रोग लाग्यो, कालो लाग्यो। अब यसलाई चाहिँ विषादी हाल्नै पर्ने हो। यो डडुवा चाहिँ यो फङ्गिसाइड हो। त्यो भएको कारणले गर्दा यसमा चाहिँ यो चाहिँ किरा यस्तो लागेको छ है। अब यसलाई के भने हामीले अब यसलाई विषादी हान्नु साटो हामी बोटै निकालेर फालिदिन्छौँ, किनभने विषादी हानेर नि कन्ट्रोल हुने खालको नि हुँदैन। यो सिजन अनुसार त्यस्तो हुन्छ। ल गाइजहरू, अब यस्तै हो। अब तपाईँलाई अर्ग्यानिक तरकारी खाने ज्यान बनाउने सोचमा हुनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोला। हामी चाहिँ तपाईँहरूलाई 10 देखि 15 केजीसम्मको अर्डर आयो भने हामी होम डेलिभरी पनि व्यवस्था गरिदिन्छौँ। यो चाहिँ हाम्रो अहिले बर्खातिर हुने साग हो। काँक्रा पनि खासै त्यति राम्रो फर्स्ट आएन, त्यो भएर यसमा चाहिँ काँक्रा र प्लस साग थियो। हामीले चाहिँ काँक्रा झिकेर फालिदिएको हिजो। यस साल वर्षाको कारणले हो के कारणले गर्दा खासै राम्रो भएन। धनियाँहरू पनि तपाईँहरूलाई अर्ग्यानिक धनियाँ पनि चिल्लो चिल्लो टल्केको छ। त्यस्तै हो। काँक्रा पनि खासै छैन यस साल, काँक्रा पनि यो लोकल काँक्रा लगाएको भक्तपुर लोकल काँक्रा, यो बिउ नै हामीलाई बिउले नै घात गरेको कारणले गर्दा होला यो काँक्रा नै यो चाहिँ कस्तो कस्तो पारेको कि यो न लोकल जस्तो न के के जस्तो छ। गाई यो हाम्रो चाहिँ फर्म चुनिखेलमा रहेको छ। तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भने करुणा हस्पिटलबाट झन्डै 1.5 किलोमिटर अगाडि हो। हेर्नुहोस् हाम्रो तरकारी जस दसैँको लागि चाहिँ रेडी हुन्छ है त। ल तपाईँहरूले अब यसलाई सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने मैले ठुलो आशा गरेको छु। हाम्रोमा अब एउटा खरायोहरू पनि छ है, तपाईँहरूलाई खरायो चाहिँ चाहिन्छ भने हामी कहाँ उपलब्ध छ। जम्मा जोडाको 500मा मात्रै उपलब्ध छ खरायोहरू।